दर्शक पनि यतिखेर माइतीघर मण्डलामा छौँ। भर्खरै माता दुर्गा प्रसाई रिहाई भएको खबर आउन साथ उहाँका समर्थकहरू यति बेला खुसियाली मनाइराख्नु भएको छ। हामी एकछिन पछाडि अदालत जानेछौँ, त्यहाँका दृश्यहरू पनि तपाईँहरू माझ देखाउनेछौँ। यतिखेर भर्खरै मात्र दुर्गा प्रसाई रिहाई भएको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। एकजना पुतुना भन्ने किचकन्नी जन्माएर त्यो किचकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुचेको चुचै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्।
एउटा उहाँलाई गौतम बुद्ध सम्झिनुहोस् हामी क्या, उहाँलाई उहाँ भनेको एउटा गौतम बुद्ध हो। जसरी गौतम बुद्ध भित्र सयलमा बस्दाखेरि बाहिर निस्किँदाखेरि चारैतिर उहाँले दुःख कष्टहरू देख्नुभयो नि, मान्छे मरेको हो, त्यस्तै उहाँलाई आज विडम्बना भइरहेछ क्या, आज वेदना भइरहेछ क्या।
होइन, उहाँमाथि
ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले उद्योगपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो।
अब दुर्गा प्रसाई जस्तो दैवी शक्तिले युक्त व्यक्ति, यो गरिबहरूको मसिहा, हेर्नुहोस् यो सहकारी पीडित इत्यादिको मसिहा र आफ्नो खर्च गरेर आफ्नो पैसा लुटाएर विदेशबाट अल्पत्र परेका, जेलमा परेका र असहाय व्यक्तिहरूलाई, महिला दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा झिकाउने, अब बिरामीहरूलाई चाहिँ उपचार गराउने, गरिबको उद्धार एकातिर छ भने अर्कोतिर देश लुट्ने लुटेराहरू एकातिर छन्। अब अहिले के छ, देवता र जुन दानवको जुन चाहिँ भएको थियो पहिले यो युद्ध भएको थियो द्वन्द्व, त्यो अहिले नेपालमा हुँदैछ।
द्वन्द्व
पुतुनाहरूको सहयोगले यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ?
सिम्पल लिभिङ हाई थिङ भन्छ नि होइन, सादा जीवन उच्च विचार क्या, जहिले पनि उच्च विचार लिनुहुन्थ्यो क्या। अनि म दाइलाई पनि भन्थेँ, दाइ तपाईँ यत्रो उच्च विचार किन लिनुहुन्छ, के गर्नु? म हेर्न भाइ भोलि गएर एउटा शक्ति भएर निस्किन्छु यो देशमा। आज देशमा कस्तो भइरहेछ के भइरहेछ मलाई सबै थाहा छ क्या, तर भोलि गएर यो देशमा एउटा शक्तिशाली र एउटा विश्वले कल लिने मान्छे म बन्नेछु भन्ने चाहिँ उहाँले पहिले हेक्का भन्नुभएको थियो।
त्यो भन्नुभएको थियो तपाईँले त्यही बेलामा।
यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्। दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन, तपाईँहरूको कोही बोलिदिने।
तपाईँहरूको अभियान सफल भएको हो।
अब अभियान सफल हुन्छ। अब दुर्गा प्रसाईलाई छोडेपछि यो आन्दोलनले साँच्चै नै आन्दोलनको रूप लिनेछ र अब हामी केपी सरकारलाई सिद्ध्याएर मात्रै छोड्नेछौँ। दुर्गा अब हामी खुसियाली मनाउँछौँ र दुर्गा प्रसाई छुटेको जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद। अब केपी ओलीको सरकारका दिन गन्ती सुरु भए जब हाम्रो दुर्गा प्रसाईलाई छोड्नुभयो, अब सरकार अब यसका दिन गन्ती।
एमाले त हामीसँग मङ्सिर 7 मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो।
आज हाम्रो यति खुसीको दिन छ, यति खुसीको दिन छ, यो सायद हामीलाई दसैँ आएको भन्दा नि बढी खुसी छ। आजको दिन हाम्रो लागि दसैँ हो। हामी आज दसैँ मनाउँछौँ, यहीँदेखि दसैँ मनाउँछौँ। भोलिको दिन के हुन्छ, आजको दिन हामी यहीँबाट दसैँ मनाउँछौँ। दाइ छुटिसक्नुभयो।
दुर्गा प्रसाई भनेको एउटा शक्ति हो, यो शक्तिलाई कसैले पनि निभाउन सक्दैन क्या।
दुर्गा प्रसाई जस्तो देव देव गुणले युक्त व्यक्ति र दानवयुक्त व्यक्ति, दानवहरू नेताहरू दानव, जसको एकमात्र उद्देश्य देशलाई लुट्ने, खरबौँ लुट्ने, दसौँ खरब लुट्ने, विदेशमा जम्मा गर्ने, 7 पुस्तालाई पुर्याइसक्यो।
आज मर्नबाट भुइँ मान्छेहरू बचेका छन्। तपाईँहरू विचार गर्नुहोस् न, 7% को बेला 18% उनीहरू कोठामा बसेर होटलमा बसेर मिटिङ गरेर उ गरेका छन् भने आज यी भुइँ मान्छेहरू कसरी बचेका छन् भने दुर्गा प्रसाईको सहारा हो कि भन्नुहोस्, दुर्गा प्रसाईको सहाराले बाँचेका छन् सबैजना।
तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु, छातीमा दम छ भने रिङ कोरेर खेल्छु। एक्लै दुर्गा प्रसाई काफी छ।
झुट्टा मुद्दामा यसरी एउटा पब्लिकलाई, एउटा देशको एउटा आज एउटा शक्तिशाली भएको मान्छेलाई चाहिँ यसरी गिराएर तल झार्नु र उसलाई उ गर्नु भनेको चाहिँ एउटा यो देशले ठुलो सराप पाउनु हो। र आज यस सरापले गर्दाखेरि आज बाढी पीडितहरू हरेक कुराहरू पनि भइराखेको छ। किनभने एउटा सङ्ग्राम हुन्छ क्या मान्छेको क्या, एउटा राम्रो मान्छेलाई हो भने क्या।
अब दुर्गा प्रसाई तपाईँ कुन रूपमा हेर्न चाहनुहुन्छ?
र
प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा, कुन रूपमा हेर्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई म एउटा के को रूपमा हेर्छु भने एउटा देशको ठुलो एउटा सर्वमान्य जो एउटा मान्छे हुनु परोस् र प्रधानमन्त्री त जनताले चुन्यो भने उहाँ आफसे आफ हुनुहुन्छ र
भनेपछि जनताले चुन्यो भने दुर्गा प्रसाई देशको प्रधानमन्त्री बन्न सकिन्छ?
जति सक्नुहुन्छ उहाँले सक्नुहुन्छ हाँक्न पनि ल हाँक्नुहुन्छ।
तपाईँले चाहेको त्यही हो।
किनभने आज भ्रष्टाचारी तस्करहरू जुनहरू छन् तिनीहरूको एउटा पर्दाफास गर्नु भनेको एउटा ठुलो कुरा हो। उहाँलाई केले खाँचो थियो भन्नुहोस् न? उहाँसँग घर छ, होटेल छ, गाडी छ, सम्पत्ति छ, या हस्पिटल छ, केले उहाँलाई उ थियो भन्नु न? कान्तिपुर पत्रिकामा लेखेको कुरालाई उहाँले यस्तो पनि हुँदो रहेछ भनेर एउटा मान्छेसँग भन्दाखेरि एउटा आज उ गर्दाखेरि उहाँ एउटा आज कस्टडीमा बस्नु भनेको एउटा ठुलो उ हो र यो यहाँ यो एउटा न्यु मात्रै हो क्या। यो दुर्गा प्रसाईलाई जुन अहिले कस्टडीमा हालेको छ नि, यो एउटा न्यु मात्रै हो क्या। यो देश शक्ति यहाँ लागेको छ, भ्रष्टाचारी तस्करहरू, यी मारवाडीहरू, यो 16जना मारवाडीहरू छन् नि, तिनीहरू लागेका छन् क्या। यी ब्याङ्कका तस्करहरू पनि लागेका छन् क्या। आज दुर्गा प्रसाई 3 करोड भइसक्यो क्या। दुर्गा प्रसाईले हिजो आवाज निकाल्दा त्यो आवाज आज 3 करोडले बोलिराखेका छन् क्या।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजकज्यूको जुन सङ्कल्प थियो त्यसलाई दबाउन खोजिएको थियो, तर दबाउन खोजिएको थियो, त्यसमा विभिन्न किसिमको षड्यन्त्र जाल झेल रचिएको थियो, तर त्यो जाल झेल र षड्यन्त्रको बावजुद पनि उहाँको जित भएको छ। उहाँको जितको मतलब हामी सम्पूर्ण नेपाली जनताको जित हो। त्यसैले हामी खुसी छौँ, उत्साहित छौँ, अझै जुझारु र उत्साहित भएर अगाडि बढ्नेछौँ र नेपाल र नेपालीलाई खुसी, समृद्ध र समुन्नत राष्ट्र बनाउनेछौँ। त्यसमा हामी सबै लाग्नुपर्छ। तपाईँहरू पनि आम नेपालीहरू चाहिँ लाग्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
आज हाम्रो लागि दसैँ आएको छ भन्नु।
आज हाम्रो लागि दसैँ आएको जस्तो छ, दसैँ आइरहेको छ। आज हाम्रो लागि साँच्चै नै दसैँ आएको छ, हाम्रो आँगनमा आइपुगेको छ।
दाइले हार्नु भएको छैन, हारेर जित्नु भएकोलाई बाजीगर भन्छ।
जित्नेलाई बाजीगर भनिन्छ, त्यसैले दुर्गा प्रसाई बाजीगर हो,
बाजीगर हो। दाइ हार्नु भएको छैन, हारेर जित्नेलाई बाजीगर भन्छ।
बाजीगर भनिन्छ। हामी सम्पूर्ण बाजीगरको लाइनमा छौँ, तपाईँहरू पनि बाजीगर बन्नुहोस्। धन्यवाद।
धन्यवाद।
सक्नुहुनेछ दर्शक पनि यतिखेर माइतीघर मण्डलामा छौँ। भर्खरै माता दुर्गा प्रसाई रिहाई भएको खबर आउन साथ उहाँका समर्थकहरू यति बेला खुसियाली मनाइराख्नु भएको छ।
दबाउने एउटा के अरे नेता एउटा केपी ओली सरकारको उमा लागेर गर्नु राम्रो होइन। र आज एमाले र केपी सरकारलाई निच्याउने नै दुर्गा प्रसाई हो क्या। आज यी सारा पार्टीहरूलाई निच्याउने दुर्गा, किनभने उसले राम्रो आवाज निकालेको छ क्या, राम्रो कुराहरू सत्य कुराहरू बोल्ने मान्छेलाई जसले पनि उ गर्न खोज्छ। कृष्ण पनि हिजो एक्का थिए, तर पछि गएर कृष्णका कति भए, त्यो हो क्या सत्यको जित हुन्छ। दुर्गा माताको यो भक्त पनि हो र गीता सारको भक्त पनि हो र आज गीताको जे कुरा छ त्यसलाई पालन गरेर हिँड्नुहुन्छ दुर्गा प्रसाईले।
हस् हस्,
धन्यवाद।
हजुर के भन्नुहुन्छ तपाईँ, भन्नु त?
ल हामी चाहिँ विगत 5 वर्षदेखि नेपालको नेपाली अभियानमा हामी सँगै थियौँ है। हो, तपाईँसँगै हामी सँगै थियौँ।
ए तपाईँ हामी चाहिँ हुनुहुन्थ्यो। ए ओके ओके।
हो, तपाईँ हामी 5 वर्षदेखि हामी ज्ञानेन शाही, बालकृष्ण न्यौपाने।
कोही त तपाईँ हामीले यसरी नै आन्दोलन गरेर सफल भएका अभियन्ताहरू आज पार्टीगत रूपमा गएर मन्त्री सांसद भए। दुर्गा प्रसाई पनि त्यही रूपमा हुन्छन् कि तपाईँले कतिको विश्वास गर्नु भएको छ?
अब अहिले के छ भने जो हामीले 2076 सालदेखि नै सुरु गरेका थियौँ नेपालको लागि नेपाली अभियानमा हामी खटिया थियौँ है, रात दिन भ्रष्टाचार विरोधमा। त्यति बेला चाहिँ 1000 2000को हामीले यही ठाउँमा है आन्दोलन गर्थ्यौँ एक किसिमले। अहिले त्यो लाखौँमा पुगिसकेको छ। अब दुर्गा प्रसाई जस्तो दैवी शक्तिले युक्त व्यक्ति, यो गरिबहरूको मसिहा, हेर्नुहोस् यो सहकारी पीडित इत्यादिको मसिहा र आफ्नो खर्च गरेर आफ्नो पैसा लुटाएर विदेशबाट अल्पत्र परेका, जेलमा परेका र असहाय व्यक्तिहरूलाई, महिला दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा झिकाउने, अब बिरामीहरूलाई चाहिँ उपचार गराउने, गरिबको उद्धार एकातिर छ भने अर्कोतिर देश लुट्ने लुटेराहरू एकातिर छन्।
अब अहिले के छ, देवता र जुन दानवको जुन चाहिँ भएको थियो पहिले यो युद्ध भएको थियो द्वन्द्व, त्यो अहिले नेपालमा हुँदैछ, भइराखेको छ।
द्वन्द्व
दुर्गा प्रसाई जस्तो देव देव गुणले युक्त व्यक्ति र दानवयुक्त व्यक्ति, दानवहरू नेताहरू दानव, जसको एकमात्र उद्देश्य देशलाई लुट्ने, खरबौँ लुट्ने, दसौँ खरब लुट्ने, विदेशमा जम्मा गर्ने, 7 पुस्तालाई पुर्याइसक्यो, 21 पुस्तालाई जो गर्ने एक सूत्रीय कार्यक्रममा रहेछन् तिनीहरूले। अब हेर्नुहोस् अहिले हेर्नुहोस्, एकछिन एकछिन एकछिन, ल ल एकदम राम्रो, ल ल ल ल शुभ समाचार।
एकछिन दुर्गा प्रसाई छुट्नु भयो, एकदम कन्फर्म भइसक्यो है, अदालतबाट आइसक्यो कुरा। एकछिन बोल्न दिउँ न, मिडियामा जाओस् क्या यो कुरा, फेरि किन उ गर्नुहुन्छ तपाईँ?
ल अब त्यस कारणले सुन्नुहोस्, त्यस
बोल्नु न त्यो चाहिँ कुरा।
कारणले नि अब चाहिँ के छ भने दुर्गा प्रसाई जस्तो महान व्यक्ति देशको कर्णधारको व्यक्ति साथमा सम्पूर्ण 3 करोड जनता चाहिँ अगाडि बढ्नुपर्छ। जुन हामीले 5 वर्ष अगाडि जुन आन्दोलन सुरु गरेको थियो त्यो अब त्यसले चाहिँ मूर्त रूप अब त्यो सफल हुन्छ, दानवहरू हार्नेछन्, देवताहरू
यसको डबल हुन्छ, सफल हुन्छ। यो युद्धमा तपाईँहरू जित्नुहुन्छ,
हामीले जितिसक्यौँ, दुर्गा प्रसाई
जित्नेछन्।
दुर्गा प्रसाईको जित हुन्छ।
रिहा भइसक्नुभयो,
रिहा भइसक्नु भयो?
ल अब त्यो
भइसक्नुभयो, फैसला आइसक्यो।
ए ओके,
एकछिन दाइ तपाईँ कस्तो उ गर्नुहुन्छ भन्नु न तपाईँ चाहिँ।
ल अब सुन्नुहोस् है त, अब सुन्नुहोस्। अन्तिममा एउटा कुरा के छ भने अब जो पार्टीमा लागेका झोलेहरू छन् उनीहरूले पनि यो लुटेराहरूको पक्षमा लाग्नु छैन। अब उनीहरूले चाहिँ आएर देवताको उस पक्षमा आउनुपर्नेछ है। ल दुर्गा प्रसाईको साथमा सबै जनताले आउनुपर्छ र यो दानवहरूलाई चाहिँ यो सत्ता व्यवस्था परिवर्तन गर्छ। दुर्गा प्रसाई प्रधानमन्त्री र ज्ञानेन्द्र राजा भएर मात्रै देशमा राम्रो हुन्छ। त्यो चाहिँ त्यो दिशामा सम्पूर्ण नेपाली एकजुट हो। अब यी सबै दुख पीडितहरूको कल्याण त्यसैमा हुनेछ। धन्यवाद।
हस्, के भन्नु, प्रकाश मानव सेवा कै कार्यरत हुनुहुन्छ होइन?
नमस्कार। हजुर, प्रकाश मानव सेवाको एउटा काम गर्ने एउटा सदस्य। हामी होल टिम चाहिँ केमा भनेदेखि तपाईँको एउटा धर्म संस्कृति, किनभने दुर्गा दाईको एउटा अभियानको रूपमा लिएर हामी एउटा साथ सहयोग, हामी उहाँको लागि जीवन आफ्नो बलिदान दिन तयार छौँ। आज हामी 4-5 जना देख्यो होला, भोलि यति नराम्रो उहाँमाथि आक्षेप लगायो भने जलदेखि जमिनदेखि वायुमण्डलदेखि हामीले पूर्ण तात्नेछ। तर उहाँको रिहाई हुनुपर्छ, राम्रो हुनुपर्छ। दुर्गा प्रसाई यो देशको लागि आवश्यकता हो। यो देशमा यतिखेरको यो देशमा एकदम
दुर्गा प्रसाई छुटिसकेको हुँदा अब सबै अदालत अगाडि, अदालत अगाडि।
यो देशमा तपाईँको यो देशको नालायक सरकारले
अब
भर्खरै मात्र खबर आयो नि छुट्यो भनेर, के गर्नु?
धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँको सदाभरको लागि उहाँको राम्रो होस् र उहाँको सधैँ दुर्गा प्रसाईको यो देश हो भनेर जय नेपाल जय राष्ट्र भन्न चाहन्छु, समर्थन छ।
समर्थन छ। खबर आयो त छुट्यो भनेर खुसी हुनुहुन्छ तपाईँहरू?
दुर्गा प्रसाई अब छुट्दै हुनुहुन्छ, छुटिसक्नुभयो र हामी अदालतको अगाडि उहाँलाई रिसिभ गर्न, उहाँलाई फुलमाला लगाउन भनेर हामी जाँदैछौँ।
तपाईँहरूको अभियान सफल भएको हो?
अब अभियान सफल हुन्छ। अब दुर्गा प्रसाईलाई छोडेपछि यो आन्दोलनले साँच्चै नै आन्दोलनको रूप लिनेछ र अब हामी केपी सरकारलाई सिद्ध्याएर मात्रै छोड्नेछौँ। दुर्गा अब हामी खुसियाली मनाउँछौँ र दुर्गा प्रसाई छुटेको जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
त्यो भएन ल
जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
त्यसलाई काट्नुपर्छ, काट्नु।
अब केपी ओलीको सरकारका तीन गल्ती सुरु भए जब हाम्रो दुर्गा प्रसाईलाई छोड्नुभयो, अब सरकार अब यसका तीन गल्ती सुरु भए।
ल भयो भयो, ल ल मलाई सोध, अब म भन्छु। भाइ ओ कान्छा क्यामेरा त्यसले
ठिक छ, टेन्सन नलिनु।
अलिकति सोध मलाई क्वेसन एकछिन, अलिकति थोरै सोध ल, म भन्छु।
सो बोल्ने हो ल।
म थोरै बोल्छु, थोरै सोध।
दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको रिहाईको निम्ति आन्दोलन जारी राखे पनि भर्खरै मात्र दुर्गा प्रसाई रिहाई भएको फैसला आएको भनेर उहाँका समर्थकहरू खुसी मनाइराख्नु भएको छ। यतिखेर प्रकाश मानव सेवाबाट पनि प्रकाश मानव सेवाको टिम नै आउनुभएको छ। प्रकाश मानव सेवाकै कार्यरत एकजना हाम्रो रामदाई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ दाई?
नमस्ते तपाईँहरूलाई। सर्वप्रथम त मिडियाकर्मी मित्रहरूलाई मेरो तर्फबाट नमस्ते गर्न चाहन्छु। र यो यहाँसम्म चाहिँ हामी किन आएको भन्दाखेरि यो हामी दुर्गा प्रसाई दाईको लागि चाहिँ हामी मर्न र मर्न बाँच्न के अरे मर्न र मार्न पनि तयार हुन्छौँ भनेर आएको। तर हामीलाई यो ठाउँमा कसैले पठाएको पनि होइन, हामी कुनै पैसामा लोभ लालचमा आएको होइन। हामी मानव सेवा सांस्कृतिक जागृति केन्द्रको धर्मगुरु प्रकाश भुजेलजीले पठाउनु भएको। हामीलाई कसैले फोन पनि गरेको छैन, हामी कसैको फोनको लागि पनि उसले फोन गरेर हामी आएको पनि होइन। हाम्रो गुरुले निरन्तर हाम्रो दुर्गा प्रसाई दाई निस्किनु जब दिनसम्म निस्किनुहुन्न त्यो दिनसम्म चाहिँ यो हाम्रो आश्रम बन्द भनेर चाहिँ बन्द गरेर चाहिँ हामीलाई यो यसमा चाहिँ निरन्तर पठाइरहनु भएको
ओके, अहिले भर्खरै मात्र रिहा भएको खबर आएको छ, खुसी हुनुहुन्छ नि तपाईँहरू?
एकदम, म एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
तपाईँले देख्न सक्नुहुनेछ दर्शक पनि यतिखेर माइतीघर मण्डलामा छौँ। भर्खरै माता दुर्गा प्रसाई रिहाई भएको खबर आउन साथ उहाँका समर्थकहरू यति बेला खुसियाली मनाइराख्नु भएको छ। हामी एकछिन पछाडि अदालत जानेछौँ, त्यहाँका दृश्यहरू पनि तपाईँहरू माझ देखाउनेछौँ।